योगेश भट्टराई, जसलाई टोयलेटमा थुनिनु परेको छ। किन भन्दाखेरि ताप्लेजुङका त्यहाँका रैथाने लिम्बूहरूले त्यो क्षेत्रको विकास समृद्धिको लागि र हक अधिकारको लागि भोट दिएर जिताए, तर योगेश भट्टराईले चाहिँ उल्टो उल्टो काम गरेको आरोप छ। त्यहाँको असली नामहरूलाई नामेट गरेर नयाँ नाम परिवर्तन गरेर त्यहाँको अस्तित्व र पहिचानलाई मेट्ने काम गरिस् भनेर त्यहाँ चाहिँ हिजो त्यहाँको नो केबलकार पक्षले चाहिँ ढुङ्गामुढा गरिसकेपछि अन्तत योगेश भट्टराई टोयलेटमा थुनिनु परेको थियो। एउटा सांसद जस्तो मान्छे टोयलेटमा थुनिनुपर्छ। तपाईँ अघि के भनेको? क्यामेरा अफमा तपाईँ भन्नुहुँदै थियो रामजी आज हामी कुराकानी गर्नलाई रामजी आउनु भएको छ फेरि पनि। रामजी स्वागत छ, पुनः स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले अघि के भनेको? तपाईँ त्यो योगेश भट्टराई जस्तो सांसदलाई चाहिँ टोयलेटमा थुन्नुपर्छ, 24 घन्टाभन्दा बढी थुन्नुपर्छ, त्यसलाई चाहिँ त्यहीँभित्र प्राण जाने गरी थुन्नुपर्छ भनेर तपाईँ बोलेको के बोलेको? अघि बोल्नुभयो तपाईँले के भनेको?
योगेश भट्टराईलाई टोयलेटमा थुन्नु, अरे योगेश भट्टराई सुन्नु न मेरो, योगेश भट्टराईले ताप्लेजुङको भोट लगेर अनि ताप्लेजुङको जनतामाथि गोली हान्नु आदेश दिनु त्यो मिल्छ सभासदले?
तपाईँ मूर्ख त मूर्ख, महामूर्ख। अनि सांसदले उसले दिएको त त्यो त नि त्यहाँको सिडिओले दिएको होला नि आदेश।
अनि तपाईँ आफैले भनिराख्नु भएको छ अहिले कि त्यो एउटा एयरपोर्ट, जुन चाहिँ एयरपोर्ट छ एउटा सुकेटार एयरपोर्ट, त्यो जुन चाहिँ पहिलाको अर्ग्यानिक नाम अहिले आएर तपाईँ आफै भन्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ के त रविन्द्र के एयरपोर्ट बनायो भनेर। यस्तो खालको चाहिँ के त भन्दा ताप्लेजुङको रैथाने लिम्बूहरूको जुन सभ्यतालाई चाहिँ यसरी चाहिँ यो त्यो एउटा भ्रष्टाचारी एउटा सभासद जो चाहिँ एउटा जुन चाहिँ ती ताप्लेजुङवासीकै म्यान्डेट लगेर चाहिँ ताप्लेजुङवासीलाई चाहिँ गोली हान्नु लाउने एउटा भ्रष्टाचारी जुन चाहिँ योगेश भट्टराईलाई म के भन्न चाहन्छु भने यसरी सभ्यता जसले मेटाउँदै जान्छ नि, तपाईँले जुन एउटा तपाईँले उदाहरण मात्रै भन्नुभयो सुकेटार, तपाईँको बराङ हो यो बाह्र क्षेत्र भनेको, त्यहाँ पनि सभ्यता मेटाइएको छ। हेर्नुहोस् त्यो राईघाट हो, यहाँ सुन्नुहोस्, त्यो राईघाट हो, गाईघाट होइन, त्यहाँ अहिले गाईघाट बनाइएको छ।
योगेश भट्टराई, योगेश ल
हो यसरी सभ्यता मेटाउँदै आउँदा यस्ता खालका चाहिँ एउटा के त हाम्रो रैथाने
अनि तपाईँ भन्नुहोस् न, एउटा सांसदलाई टोयलेटभित्र थुन्न मिल्छ? एउटा कैदीलाई जेलमा थुनिन्छ, एउटा सांसद जस्तो सम्माननीय माननीय सांसदलाई
यहाँ सुन्नु, त्यत्तिको मान्छेलाई त्यसलाई त टोइलेटमा मात्र सुन्नु, त्यसलाई त टोइलेटमा मात्रै थुनेछ, ताप्लेजुङको दाजुभाइ टोइलेटमा मात्रै थुनेछ।
थुन्न पाइन्छ? मन्त्री जस्तो मान्छेलाई थुन्न पाइन्छ? तपाईँ अझै तपाईँ मान्छेलाई उचाल्ने अनि के गरेको?
यहाँ सुन्नुहोस्, त्यो अझ यहाँ त्यो होइन, उचाल्ने होइन, त्यो त टोइलेटमा मात्रै, त्यसलाई त टोइलेटमा मात्रै थुनेछ, त्यो बच्यो क्या टोइलेटमा थुनेछ, त्यसलाई त टोइलेटमा थुन्ने होइन कि त्यसलाई त पुरा बोरामा बाँधेर प्याक गरेर तमरमा हाल्नुपर्छ, बगाउनुपर्छ।
तपाईँ के भनेको? तपाईँ 24 घन्टा थुनिरहनु पर्छ, किन हाल्नुपर्छ?
त्यो त्यस्तो मान्छे चाहिँ त्यस्तो खालको चाहिँ भ्रष्टाचारी चाहिँ यो देशमा चाहिँ जबसम्म रहन्छ तबसम्म यो देशको टाट पल्टिन्छ। त्यसै कारणले त्यसलाई टोइलेटमा होइन, त्यसलाई त बाँधेर बोरामा हालेर कोसीमा हाल्नुपर्छ नि, तमर हाल्छ।
अहिले एकछिन टोइलेटमा थुनेर के गर्नु?
बुझ्नुभयो?
भोलि पर्सि 84को चुनावमा त्यहाँको लिम्बूले मासु भात खाएर जाँडसी खाएर ड्याम ड्याम घाममा भोट हालेर जिताउँछ।
तपाईँ त्यसरी बुझ्नुहोस्। सुन्नु घाम यहाँ सुन्नुहोस्, सुन्नुहोस्, मैले तपाईँलाई अस्ति नै भने दुई पक्ष छ त्यहाँनिर, एउटा पैसा बिक्री हुने, अर्को कट्टर तपाईँको के त भन्दाखेरि आफ्नो सभ्यतालाई माया गर्ने।
के कुरा गर्नु? तपाईँ त्यस्तो उचाल्ने मान्छेलाई?
मैले अस्ति भने नि तपाईँलाई अस्ति भिडियो भने होइन, के भयो त अनि किन टोइलेटमा लुक्नु पऱ्यो त? उसको गृह जिल्लामा किन लुक्नु पऱ्यो आज योगेश भट्टराई? म आज तपाईँको मिडियाबाट भन्छु, योगेश भट्टराईले यदि एटलिस्ट राम्रो काम गरेको भए उसलाई जिन्दाबाद भन्थ्यो होला नि त, फुलले माला लाउँथ्यो। आज किन टोइलेटमा थुनिनु पऱ्यो?
विकास गर्छु, प्रत्येकमा पिच रोड बनाइदिन्छु, गाउँ गाउँमा बाटो पुऱ्याइन्छु, शिक्षा स्वास्थ्य सञ्चार सबै कुरा राम्रो बनाइन्छु।
कहाँ बनायो पिच रोड त्यसले? कहाँ पुऱ्यायो? होइन, कहाँ बाटो बनायो?
अनि उसले भोट माग गरेको होइन, त्यसै भनेर भाषण उसले भाषण गरे, योगेश भट्टराईले भाषण गरेको त अझै छ त युट्युबमा।
बाटो कहाँ बनायो? एउटा व्यापारीसँग मिलेर एउटा कमर्सियल माफियासँग मिलेर भ्रष्टाचार गर्न खोजेर चाहिँ आज मुकुलुङमाथि चाहिँ छातीमा टेकेर चाहिँ आज केबल कार बनाउनु खोजेर हिजो चाहिँ तीको के अरे जनतामाथि गोली प्रहार गरेको हो कि होइन त?
अब केबल कार बनाउनु पर्छ भन्दैछ उसैको पहलमा।
यस भट्टराईले अर्डर गरेको हो कि होइन त्यहाँनिर? हो, त्यसै कारणले जुन टोइलेट, यहाँ सुन्नुहोस्,
अनि विकास गर्दै केबल कार बनाउनु विकास होइन।
जुन टोइलेटमा थुनिएको जुन घटना, यहाँ सुन्नुहोस्,
योगेश भट्टराईको विशेष पहलमा योगेश भट्टराईले त सांसदमा पटक पटक यो केबल कार बनाउनै पर्छ भनेर उठाइरहेको छ। त्यस्तो सांसदलाई तपाईँ विरोध गर्ने, तपाईँ जनतालाई उचाल्ने,
जुन टोइलेटमा थुनिएको जुन घटना छ नि, मलाई त जहाँसम्म लाग्छ एकदम 99% एकदम राम्रो काम गर्नुभएको छ।
कसरी 99% राम्रो गर्नु?
म त भन्दैछु ताप्लेजुङवासीले जुन खालको काम गर्छ उहाँहरूलाई त म त अहिले मैले त स्लट हान्छु उहाँहरूलाई त यहाँबाट। तपाईँले जुन काम गर्नु भएको छ यसरी जाग्नुपर्छ है। अब यसरी जाग्नुपर्छ। तपाईँलाई म एकदम अपार धन्यवाद दिन चाहन्छु। त्यो तपाईँले त्यसरी नउचाल्नुहोस्, तपाईँलाई अपार म धन्यवाद दिन चाहन्छु।
मान्छे नउचाल्ने काम नगर्नुहोस् है। तपाईँले चाहिँ उचालिरहनु भएको छ। ताप्लेजुङको सोझो सिधा जनतालाई तपाईँ उचालिरहनु भएको छ।
यस्ता खालका अपराधीहरूलाई यसरी चाहिँ लखेटेर चाहिँ टोइलेटमा मात्रै नभए बोरामा बाँधेर चाहिँ तपाईँको तमरमा हाल्नुपर्छ।
योगेश योगेश भट्टराई भनेको सुन्नुभयो, योगेश भट्टराई भनेको समय सापेक्ष युग सापेक्ष परिवर्तन हुने परिवर्तनशील नेता हो।
अब बुझ्नुभयो? एकदम सही छ। सुन्नुहोस्,
पहिला माओवादीमा पनि हिँडेको हतियार जस्तो
अस्ति भर्खर तपाईँलाई पनि प्रहरीले कुट्यो होइन त्यहाँनिर, थाहा छ तपाईँलाई?
कुट हो त, कुट हो
तपाईँलाई म अलिक स्मरण गर्न चाहन्छु है, तपाईँ अहिले धेरै बोल्दै हुनुहुन्छ मसँग, हेर्नुहोस् है, तपाईँको मुगलुङ आन्दोलन तपाईँ होइन कुटाइ खाने, तपाईँ पनि देखाइराख्नु त, मेरो चाहिँ प्रेसको यसरी च्यात्यो, मेरो चाहिँ यस्तो खालको ज्याकेट च्यात्यो भने तपाईँ आफै मसँग चाहिँ भिडियो।
त्यो त प्रहरीले कुटेको त, योगेश भट्टराईले कुटेको होइन।
अनि योगेश भट्टराईले कुट्नु लाग्छ तपाईँलाई। ती प्रहरी परिचालन कसले गर्यो? योगेश भट्टराईले होइन, चन्द्र ढकालले होइन?
अनि त्यहाँको सिडिओले,
हो, सिडिओले। अनि सिडिओ चाहिँ कसको हातमा छ त अहिले? राज्य कसले चलाइरहेको छ अहिले?
सिडिओ त नेपाल सरकारको हातमा छ।
वर्तमान सरकार को छ? एमाले होइन? हो, त्यसै कारणले तपाईँ अहिले फेरि त्यो खालको कुरा नगर्नुहोस्। मलाई चाहिँ यसरी योगेश भट्टराई राम्रो यसो गर्न पाइँदैन। तपाईँलाई अस्ति कुटेको हो कि होइन? तपाईँ अस्ति रातारात भाग्नु भएको नि त्यहाँबाट, हो। त्यस्तै कारणले यहाँ सुन्नुहोस्, तपाईँ राति भाग्नु भएको छ, तपाईँ यहाँ सुन्नुहोस्, त्यस्तो खालको कुरो नगर्नुहोस्।
फेरि भागेको चाहिँ म कहाँ भागेँ, कसरी भागेँ? म त नि बकाइदा सुन्नुहोस्, फुङलिङको
तपाईँ एउटा यहाँ सुन्नुहोस्, तपाईँ एउटा मिडियाकर्मी हो, अपराधीलाई संरक्षण गर्ने काम नगर्नुहोस् तपाईँ, बुझ्नुभयो?
फुङलिङ बजारको आन्दोलन दोहोरो भिडन्त झडप जे भयो त्यहाँ बिचमा बसेर भिडियो खिच्ने मान्छे म हो।
सुन्नुहोस्, त्यहाँनिर हो तपाईँलाई हो, त्यही भएर तपाईँले कुटे पनि खानु पऱ्यो।
न्युज
तपाईँले कुशल किराँती लट्ठी खायो भन्ने कुरा सुने हो, अराजकता गर्यो, तर कसको अन्डरमा गर्यो?
ठिक छ, प्रहरीले अराजकता गर्यो, ठिक छ, प्रहरीले हातपात गर्यो, प्रहरी ए बाबा प्रहरी त विवेकशील, प्रहरी त अविवेकशील छ नि त।
कसको अन्डरमा गर्यो? गरेर त योगेश भट्टराई हो नि त। जो मान्छे राज्यमा बसेको छ उसैले गराएको तपाईँलाई हो।
प्रहरी र सांसद योगेश भट्टराईलाई के त अब त्यो सेम एउटै तुलनामा गर्न मिल्छ त?
त्यसै कारण सुन्नुहोस्, हो, त्यसै कारणले सुन्नुहोस्,
प्रहरीको विवेक छैन, प्रहरी अब चाहिँ हानभन्दा हान्ने, मारभन्दा मार्ने।
नेपालको पैसा, नेपालको सम्पत्तिलाई मुला दुरुपयोग गरेर मुला मन्त्री बनेर सभासद भएर जनताको भोट लगेर मुला काठमाडौँबाट मुला हेलिकप्टरमा जाने मुला त्यो के खानु गएको हेलिकप्टरमा काठमाडौँ? जनताको पैसा किन दुरुपयोग गर्न? तँलाई जब मन पराउँदैन भनेपछि म यसलाई तँ भनेर सम्बोधन गर्छु, तँलाई जब मन पराउँदैन भने तँ मलाई किन जानु पर्यो हेलिकप्टरमा?
होस गर्नुहोस् है, होस गर्नुहोस्। फेरि तपाईँलाई योगेश भट्टराई धेरै शक्तिशाली नेता हो।
किन हेलिकप्टरमा जानु पर्यो? हो, त्यसै कारणले हेलिकप्टरमा गएर त टोइलेटमा थुनिनु परेको अवस्था छ क्या। किनभने होइन, ए बाबा रे, होइन, जनताको काम गर्ने, सुन्नु न, ए सुन्नु न, हेलिकप्टरमा गएर टोइलेटमा, हेलिकप्टरमा जाने अनि टोइलेटमा पस्ने, हेलिकप्टरमा जाने अनि टोइलेटमा गएर लुक्ने, त्यत्रो हेलिकप्टरमा गएको मान्छेहरू छ, सभासद जस्तो मान्छेहरू आज किन टोइलेटमा लुक्नु पर्यो?
राज्यले सुविधा दिएको अनि हेलिकप्टर चढ्न, अनि राज्यले दिएको सुविधा प्रयोग गर्यो उसले। गाडो पनि उसकै हातमा छ, ताला चाबी उनीहरूकै हातमा छ। अब त्यो त अब उनीहरूले त के भन्छ नि, केबल कार बनाउनलाई पहल गरेको हुनाले भन्छन्।
हो, त्यसै कारणले यहाँ सुन्नु, त्यसै कारणले यहाँ सुन्नु, जनताले मन पराउँदैन है। जनताले मन नपराएपछि नि, जनताले मन नपराएपछि हेलीमा हिँड्नु हुँदैन क्या, हेलीमा जानुपर्छ, जनताको कथा व्यथा बाटो हेर्दै जानुपर्छ, त्यहाँ के छ अवस्था बुझ्नुपर्छ होइन। अब के त भन्दाखेरि अहिले ताप्लेजुङ वासीले जुन तरिकाले चाहिँ अहिले जुन खालको चाहिँ एउटा स्टेप चालिराख्नु भएको छ, मलाई चाहिँ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। जुन खालको चाहिँ एउटा आज चाहिँ एउटा यस्तो खालको चाहिँ एउटा भ्रष्टाचारलाई चाहिँ जुन तपाईँले टोइलेटमा लगाएर थुनिदिनु भयो है, एकदम सही छ। यस्तै गरेर अब चाहिँ यसरी जाग्नुपर्छ है, प्रत्येक जिल्लाबाट यसरी जाग्दै जाग्दै जानुपर्छ, बुझ्नुभयो नि?
योगेश भट्टराईलाई त यस्तो पनि आरोप छ त, सुन्नुहोस्, अब योगेश भट्टराईको कहाँसम्म हात छ, कतिसम्म शक्तिशाली तपाईँलाई थाहा छ।
बुझ्नुभयो, त्यसरी जाग्नु
अब तपाईँ अझै चिन्नुहोस्, हेर्नुहोस्, उहाँले त के छ भने 7 लाख 10 लाखमा किनेको जमिनलाई 28 करोड बनाउने हैसियत राख्ने योगेश भट्टराईसँग तपाईँ पौठे चोरी गर्ने, हँ?
हो, सही कुरा गर्नु, ठिक भन्नुभयो। तपाईँलाई म एउटा स्मरण गराउँछु ल, भर्खर भर्खर यहाँ सुन्नुहोस्, तपाईँलाई म अहिले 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 अहिलेको वर्तमान सरकारले तपाईँले जुन कुरा गर्नुभयो नि, 29 खर्ब 19 करोड पैसामा 36% भ्रष्टाचार गरेर 14 अरब खाने पनि अहिलेको राज्य, अहिलेको सरकार होइन, अहिले खाएको होइन।
केबल कारको त्यत्रो चाहिँ नि केबल कार बनाउनका लागि सबैभन्दा पहल गर्ने, पारित गराउने व्यक्ति हो।
तपाईँको इन्टरनेसनल एयरपोर्ट पोखरामा तपाईँले हेरिराख्नु भएको छ नि। हो, तपाईँले अहिले जुन भन्नुभयो नि होइन, यिनीहरूले यसरी विकासको नाममा त्यही पनि चिनबाट यति महँगो ब्याजमा ल्याएको पैसा तपाईँको 14-14 अर्ब भ्रष्टाचार गर्छ भने, अनि प्रत्येक नेपालीको टाउकोमा 86,510 रुपियाँ थियो हिजोसम्म, मङ्सिरसम्म त्यति नै भने आज चाहिँ मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख 4-5 महिनामा अहिले 96,000 पुरा छ, फेरि 10,000 जोड्यो भने अब प्रत्येक नेपालीले चाहिँ अब जन्मिनु पर्दाखेरि आमाको पेटमा बस्दा पनि त्यो नानीको टाउकोमा पनि आज 1 लाख रुपियाँ ऋण छ, उसले उपभोग नगरी।
अब हेर्नुहोस्, ठिक छ, ठिक छ।
भनेपछि यस्तै खालका टोइलेटमा यस्ता खालका नेताहरूलाई तपाईँ अहिले पक्ष लिएर जानु, यस्ता खालका नेतालाई टोइलेटमा हात होइन कि तपाईँ हेर टोइलेट, तपाईँले जुन कुरा टोइलेटमा चाहिँ थुन्नुपर्छ, टोइलेटमा मात्रै त्यसलाई त लगेर कोसीमा पनि हाल्नुपर्छ बोरामा बाँधेर, बुझ्नुभयो नि?
अनि तपाईँ अलिक सब हात चाहिँ नलाउनुहोस् है, सभ्य भएर बोल्नुहोस् है।
मेरो त हात लाउने बानी छ, म त होइन, बुझ्नुभयो नि?
त्यो कानुनी राज्यले त्यो दिन्छ। तपाईँ त्यस्तो अराजक, तपाईँ अराजक शैलीमा प्रस्तुत नहुनुहोस् क्या।
कानुन राज्य होइन, तपाईँ अराजक होइन, तपाईँलाई अस्ति कुटेको हो कि होइन प्रहरीले? कुट्नु लाग्ने, तपाईँलाई मान्छेले कुट्नु लाग्ने होइन।
होइन, हातपात गर्यो त्यो भिडभाडमा, ठिक छ, ठिक छ त।
तपाईँलाई आज प्रेस, तपाईँले एउटा प्रेस भनेको के हो?
अब ठिक छ, उहाँ प्रहरीलाई पनि त कानुन थाहा हुँदैन नि त, उनीहरूलाई थाहा छैन।
तपाईँहरू स्वतन्त्र हो, तपाईँले के त राष्ट्रको चौथो अङ्ग प्रेसले प्रेसमाथि कुटपिट हुन्छ भने तपाईँले के गर्नु सक्नुभयो त?
ए बाबा प्रहरीहरू होइन, हामीले दिउँ त, हामीले दिउँ त, हामीले दिउँ त, मैले अभिव्यक्ति मजाले दिएको छु।
खै के गर्नु सक्नुभयो? तपाईँले आन्दोलन गर्नु सक्नुभयो? के गर्नु हो?
प्रहरी भएर एउटा विवेक प्रयोग गर्नुपर्छ। माथि एउटा आदेश आयो भनेर जे पायो त्यही गर्ने होइन।
तपाईँलाई म यहाँ सुन्नुहोस्, यो तपाईँले मलाई बारम्बार यो प्रश्नै गर्नु पर्दैन थियो। मैले उत्तर दिइसकेँ, सुन्नुहोस्, उत्तर तपाईँलाई मैले उत्तर दिइसकेँ।
प्रहरी भनेको तपाईँ प्रहरी सबै पढेको छ, 8 पास 8 कक्षा पढेको प्रहरी, सुन्नु न, त्यहाँ 8 कक्षा पढेको प्रहरीहरू पनि त्यहाँ आएको छ, त्यहाँ सबै पढे लेखेको प्रहरी त्यहाँ भर्ती भएको छ त।
योगेश भट्टराईलाई टोइलेटमा होइन बोरामा लाएर हाल्नुपर्छ, कम्मरमा लगाएर। त्यही हो।
बिचरा कतिपय अनपढ छन् नि त प्रहरीहरू पनि, त्यस्ताहरूले हातपात गर्यो। हामी पत्रकारमाथि देखा जाएका हामीले रेकर्ड राखेका छौँ नि त। यसको त इतिहासमा मूल्याङ्कन हुन्छ नि त। हामीले एकचोटिको लागि उसलाई माफ पनि दिनुपर्छ नि त अजानमा। तर त्यहाँभित्रको एउटा प्रहरी, एक दुईजना प्रहरी राम्रो पनि छ, जसले जो प्रहरीहरू मलाई चाहिँ कुटपिट गर्न आइलागे होइन, मलाई त्यहाँ चाहिँ खुट्टा भाँच्ने उद्देश्यले आएका थिए, तर एउटा प्रहरीले बचाए। त्यसले गर्दाखेरि मैले के गरेँ, ती प्रहरीहरूलाई मुद्दा पनि हालिनँ, बुझ्नुभयो। मुद्दा हाल्ने मसँग इभिडेन्स अझै पनि छ, तर 100मा कम्तीमा त्यहाँ एकजना 5देखि 2जना 5जना त राम्रो छ नि त, तिनीहरूको हामीले सम्मान गर्ने हो नि त। त्यो भएर एउटा प्रहरीले मलाई बचाएको छ क्या, यो पत्रकार हो, यो पत्रकारलाई हात नगर, हातपात नगर भनेर उहाँले बचाउनु भएको छ। त्यस कारणले उहाँलाई मैले, जसले ममाथि अभद्र व्यवहार गर्यो उहाँलाई मैले क्षमा गरेको छु। अब भन्नुहोस्, अब रविन्द्र सरी जो चाहिँ योगेश भट्टराई अहिले टोइलेटमा थुनिनु पर्यो, अब फेरि 84मा उठेर त फेरि उसले जित्छ, जित्छ जित्दैन लु भन्नुहोस्। रविन्द्रले के अरे रविन्द्रको कुरा नगरौँ, रविन्द्र त बितिसक्नुभयो, तर योगेश भट्टराई जो चाहिँ फेरि पनि उहाँले त जित्नुहुन्छ
सुन्नु, सुन्नु यो जित्नु र हार्नु भन्ने कुरो यो अब जनताको हातमा छ है। यो अहिले डिसिजन गर्न सकिँदैन है। यो के त भविष्यको कुरा हो है, अहिले वर्तमानमा केही फाइनल गर्न सकिँदैन, जित्छ जित्दैन भन्ने कुरो। तर अहिले वर्तमानको कुरो गर्दाखेरि चाहिँ जुन मुगुलुङको केसले गर्दाखेरि आज चाहिँ के त भन्दाखेरि चाहिँ नि योगेश भट्टराईले ताप्लेजुङवासीको मन दुखाउनु मिल्छ? तपाईँलाई मन दुखाउनु मिल्छ? हिजो ताप्लेजुङवासीले उसलाई ताप्लेजुङवासीले भोट दिएर जितायो होइन, जिताएन होइन?
होइन। अब त्यो त होइन, उहाँले दिएको सुरुको जुन वचन भाषण हेर्दाखेरि उहाँले मन दुखाउनु हुँदैन, ताप्लेजुङ जनताको सबैको चित्त बुझाउनु पर्छ। तर उहाँले त भन्नुभएको छ हिन्दूहरूको यो चाहिँ पवित्र स्थान पाथिभरा माता पाथिभरा मन्दिरलाई धार्मिक अतिक्रमण भयो भनेर उल्टै आरोप लाउनु भएको छ उहाँले, लिम्बूहरूमाथि आरोप लगाएको छ, तपाईँलाई याद छ?
तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई मैले यहाँ सुन्नु सुन्नु तपाईँलाई म के भन्छु भने यहाँ सुन्नु, अहिले के त यहाँ होइन, त्यो होइन, त्यस्तो होइन, त्यो चाहिँ राज्यले अलिकति दङ्गा भड्काउनु मात्रै खोजेको, त्यो केही पनि होइन। तपाईँले कसरी बुझ्नुहोस् भने मुकुलुङमा एउटा विकासको नाममा ठुलो एउटा माफिया पसेर ठुलो भ्रष्टाचार हुन आँटेको छ। भ्रष्टाचारलाई चाहिँ आज ताप्लेजुङको हाम्रो रैथाने राई लिम्बू दाजुभाइले चाहिँ बचाउनुपर्छ, दिनु हुँदैन, त्यो चाहिँ भ्रष्टाचार हुन दिनु हुँदैन, हामी दिँदैनौँ भनेर चाहिँ आज रोक्दाखेरि उनीहरू चाहिँ के त भन्दा राज्य एक किसिम जबरजस्ती लाग्दाखेरि चाहिँ त्यो दुर्घटना भएको हो। अब त्यसमा योगेश भट्टराईले कस्तो प्रतिक्रिया दिनु पर्थ्यो त भने म आज तपाईँको मिडियाबाट के भन्छु भने जनताको मन दुखाउनु हुँदैन कहिले पनि, होइन? तपाईँलाई थाहा छ नि, हिजो अमर बस्ती क धरानतिर खरे खोला मेरो घर छ। म त्यो जनताको लागि म रात दिन भएर लागेर मैले जाली ल्याएर मैले खोलामा ढुङ्गा माग्दा मलाई एमालेको मान्छे रोकेको होइन? तपाईँले आफै भिडियो उठाउनु भएको थियो, रोकेको रोकेन, मलाई दियो त दिएन नि त।
होइन, अब तपाईँले हो
त्यो जनता बचाउनु पर्छ के मैले, म त ए बाबा त्यहाँको प्रतिनिधि होइन नि त हो, म तेरोको केही पनि होइन, म प्रतिनिधि एउटा सामान्य एउटा मान्छे हो। तर जनता अप्ठ्यारोमा पर्दाखेरि त मैले त एउटा कुरो के त भने पोजिटिभ बोल्नुपर्छ क्या, मैले सकारात्मक बोल्नुपर्छ। मेरो स्वाभिमानले दिँदैन नि त त्यस्तो खालको कुरा बोल्नु भन्दाखेरि ऊ त एउटा सभासद जस्तो मान्छे, ताप्लेजुङको एउटा भोट लगाएर मान्छे भने आज एउटा त्यहाँनिर मुकुलुङमा चाहिँ केबल कार नराखिदिनु, केबल राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ गुराँसहरू विनाश हुन्छ, त्यहाँ चाहिँ अराजकता हुन्छ, त्यहाँ चाहिँ नराम्रो खालको अनैतिक कामहरू हुन्छ, त्यहाँ डेटिङ स्पोट हुन्छ, त्यहाँको के अरे देवी देवताले चाहिँ मान्दैन त्यस्तो कुराहरू, त्यसपछि स्टप गरिदिनु भनेर चाहिँ अनुरोध गर्दाखेरि आज योगेश भट्टराईले चाहिँ फेरि त्यही एउटा माफिया, चन्द्र ढकाल व्यापारी, एउटा कमर्सियल माफिया, यो देशको सबैभन्दा डरलाग्दो, त्योसँग चाहिँ एउटा साँठगाँठ मिलाएर चाहिँ त्यो हुनैपर्छ, त्यो केबल कार हुनैपर्छ, हुनैपर्छ भन्नु त्यो योग्य कुरा हो, त्यो पाच्य हुन्छ? तपाईँलाई कस्तो लाग्छ भन्नु?
विकास, उहाँले विकासको नाम दिइराख्नु भएको छ, विकासको नाम दिइराख्नु भएको छ, विकास चाहियो, अपाङ्ग अशक्तलाई चाहिँ केबल कार पुर्याउनु पर्छ,
म तपाईँलाई भन्दैछु विकासको नाम जोडेर यहाँ सुन्नुहोस्, विकास यहाँ सुन्नु, विकास यहाँ सुन्नु, सुन्नु सुन्नु यहाँ सुन्नु, म तपाईँलाई मैले अस्ति पनि उदाहरण दिएँ, विकास यदि चाहन्छ चन्द्र ढकालले, यदि विकास चाहन्छ भने मैले भने त दार्चुला बाजुरामा एउटा तुइनमा झुन्डेर विद्यार्थीहरू जानु परेको अवस्था छ, एउटा घाँस बोकेर एउटा चामल एउटा तेल भुटुन लिएर चाहिँ एउटा तुइनमा झुन्डेर जानुपर्ने अवस्था छ।
सयौँ युवाहरूले रोजगार पाउँछ भनिरहेछ।
त्यो चाहिँ त्यहाँ चाहिँ किन तिनीहरूको आँखा नफुटेको भनेको के, त्यहाँ चाहिँ किन नदेखेको भनौँ न।
त्यहाँ फाइदा छैन, त्यहाँ आम्दानी हुँदैन, त्यहाँ आम्दानी हुन्छ नि त, त्यहाँ त तपाईँ
अनि व्यापार गर्न पाइन्छ र आम्दानीको नाममा? अनि अनि राजनीतिक भनेको यहाँ सुन्नु, राजनीतिक भनेको आम्दानी हो, व्यापार हो। आज म तपाईँको मिडिया भन्छ, राजनीतिक भनेको व्यापार हो, व्यापार हो।
उहाँले देशको फाइदा जोड्नु भएको छ, देशलाई फाइदा हुन्छ,
हो, त्यसै कारणले म तपाईँलाई भन्छु, तपाईँ सुन्नु सुन्नु, यहाँ सुन्नुहोस्, म राम लिम्बु, म त यहाँ सुन्नुहोस्, कुनै दलको सदस्य पनि होइन, मैले कुनै दलको सदस्य पनि लिएको छैन।
त्यहाँको चाहिँ नि नगरपालिकालाई आम्दानी हुन्छ, प्रदेशलाई केन्द्रलाई आम्दानी हुन्छ।
तर म के भन्छु भने मलाई लोभ पनि छैन, मलाई वार्ड अध्यक्ष बन्न पनि छैन, मलाई मेयर बन्न पनि छैन, म कुनै राजनीतिक दलको ठुलो मान्छे बनेर मलाई भ्रष्टाचार गर्नु छैन। तर मलाई के चाहिँ भन्छु भने यदि कुनै पनि प्रतिनिधिलाई कुनै जिम्मेवार व्यक्ति छ भने व्यापारको राजनीतिक नगरौँ, कमर्सियल राजनीतिक नगरौँ के, किन जनताको काम गरौँ, देखेको काम गरौँ र स्वाभिमान नबेचौँ, बोलौँ। किन हिजो पनि देख्नुभयो त तपाईँले सबै, म एउटा सामान्य मान्छे, खरे खोलामा एउटा मेरो घर छ, सामान्य मान्छे, सबै घर बगाए, मेरो घर बगाएन, राम लिम्बु घर बगाएन, म चुप लाएर बस्नु पर्थ्यो।
भनेपछि तपाईँको ठिक छ, ल ठिक,
तर किन म जनताको लागि राति उठेर मैले ग्याबिन लाएर ढुङ्गा ओछारेर लगाएर आज जनता बचाएँ नि त, त्यहाँ बचिरहेको छ नि त, जनता बचाएँ। फेरि भोलि त्यो स्थिति आउँछ।
त्यो त गर्नुपर्छ। तपाईँ मिडियामा आएर ठुल्ठुलो कुरा गर्नुहुन्छ नि, त्यति काम पनि नगरेर हुन्छ त?
हो, त्यसै कारणले अहिले तपाईँले जुन योगेश भट्टराईको कुरा गर्नुभयो, योगेश भट्टराईलाई टोइलेटमा थुनेको कुरा गर्नुभयो भने टोइलेटमा थुनेको त एकदम जायज गरेको क्या साथीले, उसलाई त थुन्नुपर्छ।
थुन्नै पर्छ।
टोइलेटमा थुनेछन् भने साथी उता टोइलेटमा यदि नथुनेको भए त उता सङ्घातिक हमला परिहाल्थ्यो नि।
कति घन्टासम्म थुन्दा चाहिँ उहाँलाई त्यही त, कति घन्टा थुन्दा चाहिँ उहाँलाई बराबर हुन्छ हिसाब?
किन अब उहाँलाई कति घन्टा थुन्ने, उसलाई कति घन्टा थुने, उसले कति, अब उसले सोचेको होला नि त म किन टोइलेटमा थुन्ने होइन, उसले पनि त केही रिसर्च गरिरहेको होला घरमा गएर, मैले के गल्ती गरेँ ताप्लेजुङ दाजुभाइले ताप्लेजुङ बासी के भएर मन दुखायो यति भने केही होला नि त।
ल तपाईँले अब रामजी, अब तपाईँ एउटा चाहिँ नि एउटा जल्दो बल्दो युवा पनि हो है, धरानमा चाहिँ अब राम्रो काम पनि को लागि अगुवाई पनि गर्नु भएको छ र तपाईँको भनाइको कन्क्लुजन योगेश भट्टराईले त्यहाँको स्थानीय जनताको मर्म भावना विपरीत काम गरेको हुनाले त्यसरी टोयलेटमा थुनिनु परेको हो।
म जल्दो।
त्यहाँको नो केबल कार पक्षले त्यहाँको रैथानेहरूले चाहिँ उहाँलाई आक्रमण गरेको हो भन्ने यही होइन भनाइ हुन्छ। ल, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्। हामी जल्दो बल्दो अहिलेको राजनीतिक समसामयिक विषयवस्तुलाई हामी निरन्तर धारावाहिक रूपमा उठाइरहनेछौँ। तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र हामीलाई फलो गरिरहनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।